जय मसीह। हाम्रो युट्युब च्यानल केशव आचार्य सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकन थिच्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्। God bless you. आजको वचनको शीर्षक के छ भने ख्रीष्टमा 100% सुरक्षा अथवा 100% प्रोटेक्सन इन क्राइस्ट। आमेन। अब तपाईलाई कसैले छुनेवाला छैन, लाखौं भूत आए पनि तपाईँलाई छुनेवाला छैनन्। तपाईँ विजेताभन्दा बढ्ता भइसक्नुभयो। परमेश्वरको आँखाको नानी हो। आँखाको नानी अलरेडी यहाँ बाहिर हड्डी हुन्छ। यो हड्डीले आँखालाई सुरक्षा दिन्छ। आँखा भित्र हुन्छ, गहिरो ठाउँमा हुन्छ। किनभने ड्याममा केही आयो भने पहिला बाहिर यहाँ लाग्छ, हड्डीमा, भित्र जाँदैन। त्यसपछि छाला छ, यो छाला, त्यसपछि नभए यो परेला छ, अनि त्यहाँबाट भित्र अरू अरू छ, अनि गर्दा गर्दा भित्र आँखाको पनि नानी, सानो नानी हुन्छ। अनि त्यो नानी भनेको धेरै सुरक्षा छ त्यो नानीले। हामी परमेश्वरको आँखाको नानी, उहाँको आँखाको नानी हो हामी सबै। त्यस कारणले यदि कसैले उहाँको नानीलाई छुन खोज्छ भने त्यो सकियो। आमेन। त्यस कारणले आजको वचन हेर्नेछौँ, ख्रीष्टभित्र शैतानले भेटेर खोजेर नपाउने ठाउँ। पहिला पहिला हामी लुकामारी खेल्थ्यौँ क्या, अनि यस्तो ठाउँमा लुक्थेँ म, तिनीहरूको कोही बाजे बजेले फेला नपार्ने ठाउँमा क्या। अनि लास्टमा के भन्नु, आत्तिएर आउला आउँदैन, आउला आउँदैन, आउला आउँदैन। अनि के गर्नु, लास्टमा म यता छु भन्ने जानु पर्थ्यो क्या। अब के गर्नु त नि, अनि हल्का हिन्स दिनु पर्थ्यो, के छ यता छ भन्ने, अनि लुकिहाल्ने। अनि त्यस्तो हिन्स दिन्थे, किनभने पत्तै नलाग्ने ठाउँ। आज हामी कुरा गर्नेछौँ शैतानले पत्तै नलाउने ठाउँ। सबैले भन्नु, शैतानले पत्ता लाउन नसक्ने ठाउँ, सुरक्षित ठाउँ। त्यो कहाँ हो? त्यो चाहिँ येशू भित्रै लुक्नुपर्छ क्या। त्यो अन्त छैन सुरक्षा, अन्त छैन। अब त्यो त्यतातिर जान्छौँ, तर म एउटा सूचना बताइहाल्छु ल। येशूभित्र सुरक्षा छ 100%, 200%, 1000%। तर त्यसको लागि पनि केही शर्तहरू छन्, बताउँछु म ल। सबैले भन्नुहोस्, तपाईँ येशूभित्र सुरक्षित हुनुहुन्छ। आमेन। अब एउटा कुरो तपाईँलाई एउटा नाटक गरौँ कि जस्तो लाग्यो। नाटक गर्नुभन्दा पहिला एउटा पद पढ्न चाहन्छु। भजन सङ्ग्रह 18 जानुहोस् त। भजन सङ्ग्रह 18 जानुहोस्, 18 को 2 पद, प्रेरित 17 को 28 पद, दुईटा पद सर पढ्छु अनि म एउटा नाटक देखाउँछु त्यसपछि। भजन सङ्ग्रह 18 को 2 परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरा उद्धारक हुनुहुन्छ, मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु, मेरो ढाल हुनुहुन्छ, मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ हुनुहुन्छ। आमेन। यो भनेको तपाईलाई चाहिने सब थोक हुनुहुन्छ भनेको। यहाँनिर दुई किसिमको हतियारको कुरा गरेको छ। एउटा हतियार चाहिँ आफूलाई चाहिँ सुरक्षित पार्ने, अरूले कसैले चाहिँ गोली हान्यो भने छेक्ने, भाला हान्यो भने छेक्ने, एउटा छेक्ने हतियार, अर्को चाहिँ प्रहार गर्ने हतियार हो। यो चाहिँ सबै परमप्रभु हुनुहुन्छ भनेको क्या, हामीले हान्नु पर्दैन, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। अब सबैले भन्नु, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ भनेपछि उहाँ नै हाम्रो चट्टान, उहाँ नै हाम्रो किल्ला, उहाँ नै हाम्रो के हुनुहुन्छ, उद्धारक, गढ, ढाल, सब थोक हुनुहुन्छ भनेको तपाईँले केही गर्नु पर्दैन, उहाँ नै, उहाँ नै। त्यही भएर धेरै भनौँ, अनुग्रह भनेको त्यही हो क्या, कोही अरू नै लडिदिन्छ क्या, कोही अरू नै तपाईँको लागि हतियार भएर उभिदिन्छ। त्यो चाहिँ भयङ्कर राम्रो कुरा। आमेन। त्यसको अझ गहिरो उदाहरण दिन्छु। अब तपाईँले प्रेरित 17 को 28 पनि पढौँ। किनभने हामी उहाँमा भन्छ, तर इङ्ग्लिसमा चाहिँ यीशुभित्र भन्छ है। हामी उहाँमा जिउँछौँ, उहाँमा चहल पहल गर्छौँ, अथवा यीशुभित्रै भनेको यो पनि। अनि उहाँमा हाम्रो अस्तित्व छ, उहाँभन्दा बाहिर अस्तित्व छैन। अनि तपाईँका आफ्नै कविले पनि भनेका छन् कि हामी निश्चय नै उहाँका सन्तान हौँ। आमेन। ल, मलाई दुईजना मान्छे चाहियो ताकि म नाटक गर्न चाहन्छु। ल ल, लुकुलाई चाहिँ परमेश्वरको सन्तान माग्नुहोस्। ल, कसको सन्तान? सन्तान। ऊ चाहिँ परमेश्वर, म चाहिँ संसार शैतान सम्झिनुहोस् क्या। अब परमेश्वर नै लुकुको ढाल, चट्टान, किल्ला, सहारा, भरोसा। अनि लुकु चाहिँ येशूभित्र लुकेको छ। अनि शैतानले हेर्दा फेलै पर्दैन, कहाँ गयो। परमेश्वरले के गर्नुहुन्छ भने, जस्तै लुकालाई शैतानले कसलाई हानिला भने परमेश्वरले छेक्नुहुन्छ। ओए लुकुलाई हान्छ, छेक्दैन, परमेश्वर नै उसको के हुनुहुन्छ? ढाल हुनुहुन्छ। ढाल भनेको त्यस्तो हान्छ लाग्दैन।
कतै लुकुलाई हानेको त परमेश्वरले छेकिदिनु हुँदो रहेछ। अनि उल्टा परमेश्वरले के गर्नुहुन्छ तँलाई भनेर परमेश्वर स्वयं लड्नुहुन्छ। यद्यपि हानिहाल्यो भने उहाँले छेक्नुहुन्छ, जेले हाने पनि छेक्ने। लागेन, लुकु वरपर गयो, लाग्यो लागेन। किन? किनभने सबै परमेश्वर, सबैले भन्नुहोस् परमेश्वर मेरो चट्टान हुनुहुन्छ, उहाँ लड्नुहुन्छ। उहाँ अब के गर्नुहुन्छ? त्यति मात्रै रक्षा गर्ने मात्रै होइन, दुष्टलाई समातेर त्यसको घ्याक्रो उठेर चाहिँ है मेरो मान्छेलाई छुन्छस्। त्यो भएर त्यही भनेको पद पढ, कुरो बुझ, यसले भनेको।
आमेन।
यदि तपाईँसँग बाइबल छ भने जसले हामीलाई हेर्नेहरूले पनि सुन्नु, यो तपाईँको बाइबलमा छ। परमप्रभु हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो उद्धारक, हाम्रो भरोसा अनि हाम्रो सहायता, हाम्रो गोठालो।
आमेन। आमेन।
रक्षक भनेको त्यही हो, रक्षा गर्ने। गोठालोले के गर्छ? ब्वाँसाहरूबाट रक्षा गर्छ, अनिकालबाट जोगाउँछ, हरेक समस्याबाट जोगाउँछ। कसले? गोठालोले। अनि हाम्रो उहाँ सबथोक हुनुहुन्छ।
आमेन।
त्यो भएर परमेश्वर हाम्रो के हुनुहुन्छ? डिफेन्सिभ एन्ड ओफेन्सिभ दुईटै हतियार उहाँै हुनुहुन्छ। डिफेन्स पनि गर्ने, ओफेन्स पनि गर्ने, भस्म पार्ने पनि, जोगाउने पनि। त्यही भएर सबैले भन्नुहोस्, मेरो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। आज ख्रिस्टियनले यो विश्वास गरेर थुरथुरी कामिरहेछन्। के भन्यो भने हामीलाई भस्म पार्छ प्रभुले भनेर। ए बाबा, तिम्रा शत्रुलाई भस्म पार्ने आगो हो क्या? तिमीलाई होइन, तिम्रा शत्रुहरूलाई भस्म पार्ने। त्यो कहाँ छ? हिब्रू 12:29 हुनुपर्छ त्यो पद। के लेखेको छ? परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ, तपाईँलाई होइन, तपाईँका शत्रुलाई। त्यही भएर अघि प्रेरितको पुस्तकमा हामी पढ्यौँ नि, हामी कति 17:28 हामी येशू भित्रै जिउँछौँ, येशू भित्रै चहल पहल गर्छौँ, येशू भित्रै हाम्रो अस्तित्व छ, अनि येशू भित्रै हामी सुरक्षित छौँ, येशू भित्रै हामी आनन्दित छौँ। तपाईँलाई थाहा छ, नोआको पालामा पापले यस्तो ग्रस्त भयो, अहिलेको भन्नुहुन्छ भने अहिले पनि त्यस्तै त्यस्तै समय हो यो, भयङ्कर पापी समय हो यो। पसलमा जाने भने ठग्ने त्यत्तिकै, एकदम ठग्ने, पसले साउजीहरू त्यत्तिकै ठग्ने, एक भ्रष्टाचार त्यत्तिकै, व्यभिचार त्यत्तिकै, अत्याचार त्यत्तिकै, बलात्कार त्यत्तिकै, पापै पाप, पापै पाप, पापै पाप, पापै पाप, भयङ्कर पीडित समय हो यो। अब यो समय भनेको बाइबल अनुसार आउनुपर्ने थियो, आयो, ठिकै छ। तर खुसीको कुरो, जति पृथ्वी अँध्यारो गयो त्यति मानिस विश्वासीहरू चम्किँदै जानुपर्छ। खास यशैया 60 भन्छ, पृथ्वी घोर अन्धकारले छुँदैछ भने तर प्रभुको महिमा तमाथि उदाउनेछ। त्यो पदलाई मनन गर्नुहोस्, कण्ठ गर्नुहोस्। भजन 91 सबैले एकचोटि फेरि भन्नुहोस्, मेरो वरिपरि 11,000 जना मान्छे स्वतर भए तापनि त्यो मेरो नजिक आउन सक्दैन, तर मैले मेरो आँखाले अवलोकन गर्नेछु र दुष्टहरूको प्रतिफल देख्नेछु। एकचोटि फेरि भजन सङ्ग्रहमा जाउँ। भजन सङ्ग्रह यो जति पढेँ नि त्यस्तै म अहिले चाहिँ लगभग लगभग 11 वर्ष भयो यो कण्ठ गरेको। अनि यो कण्ठ गरेको छु, प्रत्येक दिन पढ्ने उ गर्छु। अनि मलाई पनि छोड्न छोएको छैन। गाडी पल्ट्यो केही भएन, बाइक पल्ट्यो केही भएन, यसो फ्याट्ट पल्टेको होइन, 80को स्पिडमा भिरबाट दुई ढ्याङ गाडी पल्ट्यो केही भएन। 2.5 लाख खर्च आयो गाडीको, मान्छेको 2 रुपियाँ नि खर्च आएन, 2.5 रुपियाँ नि आएन भनौँ सजिलो। 67,000 बाइकको खर्च आयो बाइक पल्टेर, च्याचिसधरि बाङ्गियो, तर मलाई केही भएन। एक पद, जो मानिस अथवा जो परमेश्वरको शरण, परमप्रधानको शरणमा बास गर्छ त्यो सर्वशक्तिमानको छत्र छारे मुनि रहन्छ। परमप्रभुको बारेमा भन्ने छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि भरोसा राख्दछु। अब सुन्नुहोस् 3 पद, निश्चय नै उहाँले भनेको परमेश्वरले, जो तिम्रो हाम्रो चट्टान, किल्ला, सहारा, भरोसा, गोठालो, रक्षक सब थोक हुनुहुन्छ, उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। अनि यो घातक रूढी भनेको फैलिने कुरा हो। सबैले भन्नुहोस्, फैलिने कुरा। फैलिने भनेको यताबाट उता फैलियो, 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 सर्यो, सरुवा रोग हो अर्को भाषामा। सबैले भन्नुहोस्, उहाँले मलाई सरुवा रोगबाट, घातक रूढीबाट, सिकारीको पासोबाट, अचानक हुने दुर्घटनाबाट बचाउनुहुन्छ। त्यो भनेको अब तपाईँको अनिष्ट हुँदैन। सबैले भन्नुहोस्, म मर्दिनँ तर जीवित रहनेछु र प्रभुले गर्नुभएको कार्यहरूको महिमा दिँदै घोषणा गर्नेछु। आमेन। त्यो पद अनुसार कुरा गरेको भन्छ 118:17 भन्छ, तिमी मर्दैनौ, तिमी बाँच्छौ, प्रभुको महिमा गर्छौ। अनि त्यो पद अनुसार कुरा गरेको मैले। म भन्छु, म पदबाट बाहिर जाने दिन टाढै रहोस्, त्यस्तो दिन नआओस्, म पदभन्दा बाहिर कुरा गरौँ, पद अनुसार कुरा गर्नुपर्छ। आमेन। अनि यो बाइबलले भन्छ भने मानौँ हामी, अनि यो बाइबल पुरा हुन्छ, हुन्छ। आमेन। लोतलाई त्यो सदम र गमरा भस्म गर्नुभन्दा पहिला बाहिर निकाल्नु भयो क्या, पापीहरूसँग तिनीहरूलाई मर्न दिनु भएन। संसारको झरपल्लै गर्दा नोआ जहाजमा थिए, जहाज बनाउन लाउनु भयो पर्यो। त जहाज बना, त त्यहाँभित्र बस, अनि त जसरी जहाजभित्र बस्छस् अनि मान्छे चाहिँ मर्छन्। तर खुसीको कुरो के थियो, त्यो जहाज सबैका लागि बनेको थियो, जो पनि आउन सक्थ्यो। तर मान्छे आएन, जनावर चाहिँ आफै आए। नुवा खोज्दै गएको होइन, एक एक जोडी आए त्यहाँ। नुवा खोज्दै गएको होइन, कहाँ खोज्ने नि, कहाँ खोज्ने सर्प, कहाँ खोज्ने चाहिँ त्यहाँ भालु, कहाँ खोज्ने बाघ, कहाँ खोज्ने त्यो ऊ सिंह, सबै आफै खोज्दै आए। किनभने उनीहरूले परमेश्वरको आवाज सुनेका थिए होला सबले। ए जाऊ एउटा एउटा जोडी, अनि आए। अनि नुवासँग 3जना छोरा, 3टा बुहारी, 8, 2जना श्रीमान श्रीमती, 8जना चाहिँ 3 6 8जना बाँचे। अनि अलिअलि जनावर बाँचे, सबै पृथ्वी सखा भयो। त्यसपछि परमेश्वरले फेरि आदमलाई भने चाहिँ फेरि भन्नुभयो, फल्दै जा, फुल्दै जा, भरिँदै जा, राज्य गर्दै जा भन्नुभयो। 9 अध्यायको 1 2 3 4 5 हेर्दै जानुभयो भने फेरि आदमलाई पहिला भन्नुभएको थियो नि, फल्दै फुल्दै वृद्धि हुँदै भरिँदै यसलाई बसमा पार्दै राज्य गर्दै जा भन्नुभयो। फेरि जलमग्न भयो, खतम भयो। अब 8जना भए, फेरि 8जनालाई आशिष दिनुभयो, फल्दै जा, फुल्दै जा, भरिँदै जा। फेरि रिपिट गर्नु पर्यो, किनभने जब फल्दै फुल्दै गयो नि, अहिले हेर्नुहोस् त भरिरहेछ, अब फेरि पाप आउँदैछ। पापले दिनौँ 10,000, 20,000, 5,000, अस्ति सुनामी आएर कति मार्यो, कति घर फालिरहेछ, कति के फालिरहेछ। प्रियहरू, भजन सङ्ग्रह 91 कण्ठ गर्नुहोस्, दिनदिनै घोषणा गर्नुहोस्। त्यस्तो सङ्कष्ट आइहाल्यो भने दिनमा 10 चोटि प्रत्येक घन्टा घन्टामा ए मेरो अनिष्ट हुँदैन, अनिष्ट हुँदैन, हजारौँचोटि घोषणा गर्नुहोस्। यो वचनलाई जिउँदो बनाउनुहोस्, यो वचनलाई पिउनुहोस्। दाउदले भन्छ वचन पिउँछु भने जस्तै गरेर, वचन मेरो लागि हजारौँ सुन चाँदीका टुक्राभन्दा बहुमूल्य छ, वचन मेरो लागि सबथोक हो भनेर पिउनुहोस्। अनि यो वचनले छुटकारा गर्छ। त्यही भन्छ रूढी घुमी घुमी आउने, बाढदेखि दिएर विभिन्न सङ्कष्टबाट जोगाउने प्रतिज्ञा हो यो। यही पृथ्वीमा हो, यो रूढी स्वर्गमा आउँदैन, यहीँ आउँछ। त्यही भएर यहीँ जोगाउने भन्नुभएको हो। अब यहीँ बाँच, येशूभित्र बसेर। सबैले भन्नु, नजिकको साथीलाई भन्नुहोस्, येशूभित्र पस अनि बाँच। अर्को भाषामा येशूमा भरोसा राख्नु। अहिले हेर्दा कोही नदेखे पनि येशूको छत्र छारी हामी माथि छ। आमेन। 4 पद उहाँले भनेको फेरि उहाँले यहाँ धेरैपल्ट उहाँले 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 भन्छ। त्यो भनेको उहाँले भन्दा बित्तिकै अनुग्रह सम्झिनुहोस्, तपाईँको केही भाग भएन, तपाईँको यहाँ एउटै काम छ, उहाँको शरणमा बास गर्ने अनि उहाँको छत्र छारीमा रहिरहने, दायाँ बायाँ नलाग्ने, बाहिर नजाने, तपाईँको काम त्यो के हो? उहाँको चरणमा रहने, उपस्थितिमा बस्ने हो, उहाँसँग घनिष्ठ हुने हो, यीशु भित्र रहने हो। परमेश्वरको शरणमा, उहाँको शरणमा, उहाँमा भरोसा गरेर, उहाँलाई पुकारा गरेर, एकदमै बालकले भरोसा गरे जस्तै। मेरो छोरो सुत्दैन, बेलुका आमाको दुध नखाइकन सुत्दैन। त्यो भनेको भोक नलागेको भयो नि आमाको दुध मुखमा लगायो भने बल्ल सुत्ने क्या, त्यो बानी। He feel safety, उसले चाहिँ महसुस गर्छ, सुरक्षित महसुस गर्छ, आमा यहीँ हुनुहुन्छ अनि ढुक सुत्छ। आमाको दुध मुखमा नलाएसम्म कसैको भरोसा गर्दैन यो सानो छोराले। त्यो चाहिँ हामी परमेश्वरमा भरोसा राख्यौँ भने यी दिनहरूबाट हामी जोगिनुपर्छ। आज मैले भनिहालेँ 100% प्रोटेक्सन इन क्राइस्ट, ख्रीष्टभित्र 100% सुरक्षा हो। अब उहाँले तिमीहरूलाई के भन्छ? अब उहाँले भन्छ फेरि अघि 3 पदले भन्यो निश्चय नै उहाँले, अहिले फेरि उहाँले तिमीलाई आफ्ना प्वाङले छोप्नुहुनेछ र उहाँका पखेना मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। सबैले भन्नुहोस्, अब यहाँबाट बाघ आउला? परमेश्वर नै हाम्रो पर्खाल हुनुहुन्छ। अब ढाल भने के हो? कसैले बाण हानिहाल्यो भने अघि गौरवलाई छेक्यो नि, सुरक्षा, सुरक्षा। बाण आयो भने ढ्याङ्गै छेक्ने, छेक्ने, सुरक्षा। हान्यो कसैले छेक्ने, उहाँ नै तिम्रो ढाल हुनुहुन्छ। सबैले भन्नुहोस्, उहाँले छेक्नुहुन्छ, उहाँ मेरो ढाल हुनुहुन्छ। अब शैतानले अग्निबाणहरू हान्न सक्छ, दुनियाँ दिवाना हान्न सक्छ तपाईँलाई, हेप। त्यो बेला परमेश्वर नै तपाईँको निम्ति ढाल भएर आएर चाहिँ अगाडि उहाँ के उहाँले ढाल पठाउनुहुन्छ भनेको होइन, उहाँ नै हाम्रो ढाल हुनुहुन्छ, उहाँले रक्षा गर्नुहुन्छ। अनि त्यसपछि के भन्छ? पर्खाल। अरे पर्खाल भने के हो? यी वाल पर्खाल। यो किन लायौँ हामी? यहाँ चोर नपसोस् भनेर, यहाँबाट हात्ती नपसोस् भनेर। अहिले गाउँ गाउँमा बाघको आतङ्क छ। अस्ति तनहुँमा 8 जना खायो अरे बाघले, बच्चा सच्चा खाइदियो बाघले। त्यस्ता चाहिँ जङ्गली बाघहरू, खतराजनक जनावरहरू नआउन् भनेर राखेको पर्खाल हो। अनि परमप्रभु नै तपाईँ जहाँ जाँदा पनि उहाँ हाम्रो वरिपरि पर्खाल भएर हिँड्नुहुन्छ। पर्खालको अर्थ बुझ्नुभयो? कुरा बुझ, यहाँ नाच्दा फरक पर्दैन, उठ्दा फरक पर्दैन। यहाँ हाम्रो परमप्रभु हाम्रो पर्खाल हुनुहुन्छ, उहाँ हाम्रो ढाल हुनुहुन्छ, उहाँ हाम्रो किल्ला, सारा भरोसा। म येशूभित्रै छु। अब तर येशूभित्रै रहनु, जसरी तपाईँ अहिले यो भवनभित्र हुनुहुन्छ नि, त्यसरी येशूभित्र रहनुपर्छ। जहाजभित्र नुवा थियो र सुरक्षित भयो। अर्को भाषामा तपाईँलाई क्लियर बुझ्नलाई योनाको कथा सुन्नुभएको छ? जोना भन्छ इङ्ग्लिसमा, नेपालीमा योना। त्यो योना अनाज्ञाकारी अगमवक्ता, निनवेमा जा भनेको तर्सिस गयो। अनि लास्टमा परमेश्वर आँधी पठाइदिनु भयो। दुःख पाए धेरैले, धेरैले दुःख पाए, आर्थिक घाटा लाग्यो, किनभने सामानहरू फाल्न पर्यो। अन्तमा चिट्ठा हाले, यो कसको कारणले आँधी आइरहेछ? अनि लास्टमा योनाको भागमै पर्यो। योनाले भन्यो, ए तिमी को हो, किन यस्तो आँधी आयो, हामीलाई किन विपत्तिमा पार्यौ भन्दाखेरि उसले भन्यो, म सर्वशक्तिमानको सन्तान हुँ अथवा म अगमवक्ता हुँ, म निनवे जानुपर्ने, म झ्याउ लाग्यो, मलाई अल्छी लाग्यो अथवा मलाई डाहा लाग्यो, त्यहाँको मान्छे उन्नति होला कि भनेर अगमबाणी गऱ्यो भने त उन्नति हुन्छ, त्यस कारणले म चाहिँ तर्सिसतिर भागेको, खै आँधी आयो, मलाई पानीमा फालिदियो बरु, मलाई मारिदेऊ ठिक भइहाल्छ। यस्तो घातक धोकेबाज अगमवक्ता, त्यो जस्तो कोही फेला पारिनु भयो, मलाई मारिदेऊ बरु म जान्न। ल त्यस्तो पनि हुन्छ भने मर्न तयार तर निनवे नजाने अरे, त्यस्तो पनि हुन्छ। कोही कोही सेवक हुँदा रहेछन् क्या योना, त्यस्तो पनि हुँदो रहेछन् क्या, मलाई मार पानीमा फाल तर पनि म त्यहाँ जान्न। पश्चातापी हृदय त आउँदै आएन क्या। त्यसलाई त परमेश्वरले यो त घमण्ड पनि सीमा हुन्छ नि गाँठी, म मारा प्रचारक हुन्न अरे। अनि मारे कसरी? पानी फालेर पानी खाएर मर्ने अरे क्या। अर्को भाषामा सुसाइड। त्यस्तो अगमवक्ता त यार खतरो रहेछ मान्छे त, त्यस्तो पनि हुन्छ भने। अनि त्यसपछि अब के गर्दा उनीहरू बाँध्न त पर्यो, पक्का तिम्रो कारणले आएको आँधी हो, तिमीलाई मारम मारम, कसरी मारम, पानीमा फालिदेऊ। त्यसपछि त्यो पानी जहाजबाट त्यसलाई सुइँ बोरो फाले जस्तो गरेर फालिदिए। तर सर्वशक्तिमानले माथिबाट हेरिरहनु भएको थियो, तर उहाँले मर्न दिनु भएन। त्यो चाहिँ उहाँको अनुग्रह हो है, फेरि मर्न दिनु भएन। उहाँले एउटा को तयार गर्नुभयो, माछा तयार गर्नुभयो। अनि माछा गएर निलिहाल्यो, निलिहाल्यो, सुरक्षित पेटमा लग्यो माछा, चपाएन। आउँ आउँ गरेको भए त त्यो त चटनी हुन्थ्यो, चटनी हुन्थ्यो नि त, चपाएर निलेन, सट्टै निल्यो। ऊ त माछाको पेटभित्रै जिउँदै पुग्यो। अनि माछाको त्यो बेला परमेश्वरले त्यो पेट गडबड गराइदिनु भयो, त्यसको अपच बनाइदिनु भयो क्या। त्यो न बाहिर निकाल्न न तल गर्नु, त्यत्तिकै पचेकै छैन, आन्द्रा सान्द्रा काम नगर्ने भयो। त्यस जहाज चाहिँ त्यो पानी एउटा पानीभित्र माछा एउटा जस्ट सेल्टर भयो, एक किसिमको शरण स्थानै भयो क्या त्यहाँ। अनि जहाजभित्र 3 दिन 3 रात योना बस्यो। अब टोटली माछाभित्र योना थियो। त्यसरी नै हामी येशूभित्र छौँ के। अनि।
अनि उसलाई त्यहाँ कुनै पानीले पनि हानि गरेन, मरेन के त्यहाँ। हुन त मर्नलाई हाम फालेको, तर मरेन। जसरी योना माछाको पेटभित्र सुरक्षित थियो 3 दिन 3 रात, त्यसरी हामी येशूभित्र जीवनभरि सुरक्षा छौँ। यदि माछाले ननिलेको भए त्यो उति बेलै सेन्टी फ्ल्याट मर्थ्यो, जिब्रो टोक्थ्यो होला, घुवाङ घुवाङ गरेर जान्थ्यो होला। कल्पना गर्नुहुन्छ होइन, त्यो आवाज आउँछ नि, कल्पना हुन्छ नि होइन, कसरी खान्थ्यो होला त्यो तपाईँले कल्पना गर्नुहोस् होइन। अब नुवा जसरी जहाजमा सुरक्षा, जहाजभित्र थियो, योना माछाभित्र थियो, त्यसरी नै हामी येशूभित्र छौँ। तपाईँले कल्पना गर्नुहोस् कि त्यो। अनि बाहिर हेर्दा के म येशूभित्र छैन त, म त भवनभित्र छु भने पनि हाम्रो आत्मिक अवस्था, आत्मिक रूपमा हामी येशूभित्रै कभरिङमा छौँ। अहिले तपाईँलाई त्यो येशूको ठुलो ऊ पेट, येशूको पेटभित्र नदेखे पनि तर येशूभित्र हामीले चाहिँ छौँ हामी। आमेन। अनि उहाँ पर्खाल पनि हुनुहुन्छ। यस्तो वचन छ, त्यस कारण दिनदिनै यो पढ्नुहोस्। यो वचनले काम नगर्नु असम्भव छ। परमेश्वरले झुटो बोल्नु असम्भव छ। परमेश्वर असत्य ठहरिनु असम्भव छ। बोल्ने, यहाँ लेख्ने अनि गर्दै नगर्ने असम्भव छ। तर यदि तपाईँ येशूभित्र हुनुहुन्छ भने तपाईँको अनिष्ट हुनु पनि असम्भव छ। अनिष्ट हुँदैन। तर तपाईँ बाहिर बाहिर सङ्गतिको बेलामा पैसा कमाउन जानुहुन्छ, पैसो नभई त हुँदैन, बालबच्चा पाल्नुपर्छ, आफैले पाले जस्तो, आफैले सास हाले जस्तो, आफैले गर्भमा बनाए जस्तो, सबै मै हुँ भने जस्तो, त्यो घमण्ड छोडिदिनुहोस्। सङ्गति बाटो पर भन्छ नि, ती घमण्डको आवाज हो, the sound of pride भन्छ क्या त्यसलाई। हामी काम गर्ने नगर्ने खान पाइँदैन भने चराचुरुङ्गीले के काम गरिरहन् त नि, के गरिरहन्? खुवाइराख्नु भएको छ। तिमीहरूका पिताले उनीहरूलाई खुवाइरहेछ, खुवाइरहेछ। तिमीहरू त झन् कति बहुमूल्य छौ, तिमीहरूका केस गर्नुभएको छ परमेश्वरले। अस्ति पास्टर जोसेफ राईले भन्छ, मैले मेरो श्रीमतीको परेला धरी गनेको छैन अरे, तर परमेश्वरले त हामी सबैको केस गर्नुभएको छ। अनि हामीलाई मर्न दिनुहुन्छ भोक भोकै छटपटिएर दिनुहुन्न, झुटाउनुहुन्छ परमेश्वरले। तर मैले भन्न चाहेको यहाँ कुरो, तपाईँ आफ्नै तालमा हुनुहुन्छ भने अब त्यो अविश्वासको सङ्केत हो क्या। बालबच्चा पाल्नुपर्छ, काम गर्नुपर्छ, म व्यस्त, म व्यापारी, म कर्मचारी भन्नुहुन्छ भने you are now, अब मैले के भन्नु, अब अलिकति घमण्ड, अलिकति नम्र भएर म कोही पनि होइन। तपाईँको गर्भमा तपाईँको आमा बाउले रचेको होइन क्या, परमेश्वरले रचेको हो। बाबु आमा त जस्ट माध्यम मात्रै हो। माध्यम भनेको के हो? एउटा चाहिँ साधन मात्रै हो, सब परमेश्वरको हो। आमेन। त्यो कुरो त्यो। अब हामी 4 पदमा छौँ, पर्खाल र ढाल हुन्छ। 5 पद, तिमी रातको ठुलो ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि नै डराउनेछ। वाह, ठुलो त्रास, सबैले भन्नुहोस् ठुलो त्रास। यति बेला तपाईँले न्युज हेरेको हो भने धेरै त्रास छ। मैले भने नि, ट्रेन स्टेसन बन्द, खाना कहाँबाट आयात हुने हो? सम्झिनुहोस्, यहाँ बस एउटै चल्दैन, बस चल्दैन। अब बस नचलेपछि खाना कहाँबाट आउने? ट्रक नचलेपछि कुनै पनि अब हाइवेहरू बन्द भए, सुपर मार्केटहरू बन्द भए, खाना उत्पादन बन्द भए, के खाइरहेछ होला जस्तो लाग्छ। बिहान त मलाई दया लागेर, हे प्रभु मैले चाइनालाई कसरी सहायता गरौँ, 10-20 हजार भयो भने पठाइदिनु हुन्थ्यो, 40-50 हजार भयो भने जस्तो लाग्यो क्या। एक किसिमको दया पलाएर आयो यीशुको चाइनाको मान्छे देखेर क्या, सरकारसँगको कुरो होइन यो। के खाइरहेछन् त त्यहाँनिर करोडौँ मान्छे छन् त्यो सहरमा। अब हेर्नु 7 पद, 1000 जना तिम्रो नजिक लोड्लान्, तिम्रो दाहिने हाततर्फ 10,000 जना तिम्रो नजिक त्यो आउने छैन। तर 10 पदले भन्छ, तिम्रो कुनै अनिष्ट आउने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। सबैले भन्नुहोस्, 1000 जना मेरो नजिक लोट्लान्, मेरो दाहिने हाततर्फ 10,000 जना, तर मेरो नजिक त्यो आउने छैन। 10 पद फेरि है, मेरो कुनै अनिष्ट आउने छैन, मेरो घरको नजिक कुनै विपत्ति आउने छैन। अब इङ्ग्लिसमा हेऱ्यौँ भने यो विपत्ति भन्ने शब्द छ नि, यो हरेक किसिमका जोखिम, रोग, अब जे जे समस्या छ, यो कुनै पनि विपत्ति तपाईँको नजिक आउँदैन, किनभने तपाईँ सर्वशक्तिमानको छत्र छायामुनि यीशुभित्र बस्ने मान्छे हो भने, उहाँलाई माया गर्ने, उहाँलाई पुकार्ने, भरोसा गर्ने मान्छे हो भनेदेखि तपाईँ कहाँ त्यो आउन मिलेन क्या। चलो न यीशुको नाममा मेरो वरिपरि आगो छ। कसरी थाहा पाउनुभयो भने जकरियामा लेखाएको छ। जकरिया 2:5 भन्छ, म स्वयं त्यसको चारैतिर आगोको पर्खाल हुनेछु, परमप्रभु भन्नुहुन्छ, र त्यस भित्रको महिमा म नै हुनेछु। भनेपछि सबैले भन्नुहोस्, म परमप्रभु मेरो वरिपरि चारैतिर आगोको पर्खाल हुनुहुन्छ। मैले यो तपाईँलाई किन भन्न लागेको भने तपाईँहरूले कहिले पनि घोषणा यसरी गर्न सक्नुहुन्न होला घर, होइन? सधैँ आगोको पर्खाल, मेरो आँखाको नानी, मेरो अनिष्ट आउने छैन, घरको नजिक कुनै विपत्ति आउने छैन भनेर गर्दैन नि त। त्यो भएर तपाईँले घोषणा होस्, तपाईँले परमेश्वरको अगाडि बोलेको शब्द सर्वशक्तिमानले सुनेर तपाईँको सुदिन फर्काउन आशिषित होस् भनेर तपाईँले घोषणा गर्न लागेको। आमेन। घोषणामा शक्ति भएको कारणले जकरिया 2:5 है, म स्वयं त्यसको चारैतिर आगोको पर्खाल हुनेछु। भनेपछि अब आगोभित्र को छिर्ने? सबैले भन्नु, यदि परमेश्वर तपाईँ बोकेको हो भने परमेश्वर तपाईँको वरिपरि चट्टान, किल्ला, सहारा, भरोसा, दुनियाँ दिवान केही नभइकन त्यति मात्रै नभएर आगोको पर्खाल हुनुहुन्छ। तपाईँको वरिपरि आगो बोकेर हिँड्नुहोस्। बजारमा जाँदा तपाईँलाई कसैले छस्स छोयो भने चट्टै निको होस्। येशू पनि त्यसरी हिँड्नु भएको थियो क्या। 12 वर्षदेखि रोग्ने बग्ने स्त्री त छस्स छोयो, सिद्धि गयो, चट्टै निको भयो। किनभने येशू पुरा आगो र अभिषेक बोकेर हिँड्नु भएको थियो। अनि त्यही आत्मा, त्यही शक्ति हामी बोक्न सक्छौँ, त्यही भक्ति हामी गर्न सक्छौँ। येशूले भन्दा ठुला काम पनि हामी गर्न सक्छौँ। कुरा बुझ्नुभयो? हामी धर्मी हौँ। सबैले भन्नुहोस्, 100% राइचस, 100% धर्मी हुँ म। त्यसमा 1% पनि कर्मले होइन, सबै उहाँको ग्रहण गरेर हो, होइन? जस्तै श्रीमती अहिले अस्ति कसले हो पसलमा गएको, तपाईँको नाम के पर्यो, यहाँ बिल काट्नु पर्यो, केमा, मेरो नाम जुनु आचार्य भनौँ। उहाँ आचार्य हुनलाई कुनै मेहनत नगरी नै सिधै आचार्य, बिहा गरेर सकियो। मेहनत गर्नुभयो उहाँले, 6 महिना ट्रेनिङ लिनुभयो, आचार्य हुनलाई बप्तिस्मा लिनुभयो, लिनु भएन, बिहा गर्नुभयो, सकियो। करार बाँध्दा बित्तिकै त्यसलाई जुनु आचार्य सिद्धियो। मैले भन्न चाहेको कुरो के हो भने तपाईँ ख्रीष्टमा आउनलाई, धर्मी हुनलाई येशू ग्रहण गर्नुभयो, धर्मी भयो क्या, सिधै हो क्या, तर केही गर्नु पर्दैन। किनभने उहाँ चाहिँ म कहाँ आउनुभयो, मेरो सबै उहाँको भइगयो। आमेन। घर उहाँकै, छोरछोरी उहाँकै, श्रीमान उहाँकै, सब उहाँको भयो। फेरि किन मात्र एउटा करारले सबै मेरो भएको पनि उहाँको। कमाउनु पर्यो परेन, यसलाई अनुग्रह भन्छ। भन्न चाहेको हामी सित्तैमा त्यसरी धर्मी भयौँ, सित्तैमा उत्तराधिकारी भयौँ, सित्तैमा सन्तान भयौँ, सित्तैमा हाम्रो परिचय बदलिएको छ। हामी चान्चुन हुँदै होइनौँ। त्यो सोच्ने तरिका, माग्ने तरिका, हेर्ने तरिका, ओहो हो। सबैले भन्नुहोस्, धर्मी मान्छेलाई पापी रोगले छुन मिल्दैन। म पवित्र जाति, परमेश्वरको राजकीय पुजारी गिरी, उहाँको निजी प्रजा, उहाँको आफ्नो सम्पत्ति मै हुँ। त्यही हो, उहाँको अरू केही सम्पत्ति छैन, हामी नै उहाँको सम्पत्ति हौँ। त्यो सम्पत्ति कसैले छुन खोज्यो र त्यो सम्पत्तिमा दायाँ बायाँ आँखा लगायो भने सकियो। त्यो 8 पद हामी आयौँ है, अघि 7 पद पनि आएको। तिमीले आफ्नो आँखाले मात्र अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो हाम्रो शरण स्थान हुनुहुन्छ, त्यही हो। यहाँ यदि भन्ने कुरा छ, सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनाऊ, आफ्नो भरोसाको केन्द्र बनाऊ, उहाँमा रहन सिक, उहाँको घरलाई आफ्नो घर बनायो भने, उहाँको उपस्थितिमा बस्न सिक्यौ भने, उहाँलाई आफ्नो प्रभु मान्यौ भने, उहाँलाई आफ्नो सबै थोक सुम्प्यौ भने, जो हाम्रो शरण स्थान हुनुहुन्छ, अनि त्यसपछि तिम्रो कुनै अनिष्ट हुने छैन। त्यसपछि 10 पदले भने अनिष्ट हुने छैन। किन? उहाँलाई शरण स्थान बनाउनु पर्यो, उहाँमा भरोसा गर्नु, उहाँ बिना म सक्दिनँ। जस्तै यहाँ एकदमै बाहिर पानी पर्यो भने के छन्, ए दौडेर आएर भित्र पस्छन् मान्छे, यहीँ भित्र पस्छन्। किन? बाहिर सुरक्षित छैन, बाहिर माथि छैन, टिन छैन। त्यसरी नै हामीलाई केही पर्दा बित्तिकै परमेश्वरको चरणमा उहाँको घुँडामा गइहाल्नुपर्छ।
आमेन। अनि त्यस्तो भयो भने साँच्चै नै प्रभु यीशु जिउँदो हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ, उहाँले काम। अब 11, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्ग रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। सबैले भन्नुहोस्, उहाँले आफ्ना स्वर्गदूतहरूलाई मेरा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। त्यसो भन्छ, तिनीहरूले तिमीलाई हातातै थाम्नेछन् भनेको स्वर्गदूतले, सबैले भन्नु, स्वर्गदूतले मलाई हातातै थाम्नेछन्, नत्र त मेरो खुट्टा ढुङ्गामा ठोकिन्छ। भनेपछि उनीहरूले स्वर्गदूतले जोगाएनन् भने तपाईँको खुट्टा ठोकिने, हात ठोकिने, गाडी ठोकिने, जीवन ठोकिने, सब थोक ठोकिने हुन्छ यदि स्वर्गदूतले बचाएनन् भने। पत्रुसलाई कसरी बचाए थाहा छ? पत्रुसलाई भोलि घाँटी रेटेर मार्ने योजना थियो हेरोदको। अघिल्लो दिन याकुबलाई त्यसरी मारेको थियो, अनि अर्को दिन पत्रुसलाई पनि त्यसरी मार्ने अब भनेर के गरिरहेको थियो, दाउ हेरेर बसिरहेको थियो। अनि पक्रेर चारवटा सिपाहीको टोलीमा पत्रुसलाई पनि राखिएको थियो बाँधेर। अनि स्वर्गदूत आएर के गर्यो, ए पत्रुस उठ भन्दाखेरि यो सपना दर्शन देखिरहेको छ, जुरुको उठ्यो। जब उनीहरू हिँड्दै गए, ढोका आफै खोल्दै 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 गए, एउटा ढोका, दुईटा ढोका, एउटा सिपाहीहरू पहरा दुईटा, सब उनीहरू बाहिर निस्के। किनभने अनि त्यहाँ स्वर्गदूतले त्यो है, सबैले भन्नुहोस्, ढोका आफै खुले यीशुको नाममा। अब सब ढोका आफै खोल्नुपर्छ। आमेन। यीशुको नाममा सबैले भन्नु, यो वर्ष मेरो लागि सोचेको भन्दा बढ्ता ढोका खुल्नेछन्। आशिषका ढोका, आर्थिकका ढोका, उन्नतिका ढोका, सफलताका ढोका खुल्नेछन् यीशुको नाममा। आमेन। तर तपाईँ चाहिँ अलिकति गम्भीर भएर, इमान्दार भएर, सिपालु भएर आफूले गर्नुपर्ने काम गरिरहनुपर्छ। तपाईँ बेमान हुनुभयो भने, भरोसा मान्छेको तोड्नुभयो भने जिन्दगीमा मान्छे गुमाउनु सबभन्दा ठुलो घाटा हो। भरोसा नतोड्नुहोस्। गरिदिन्छु भनेको काम टाइममा गर्नु पर्यो, त्यो भरोसा हो। अरू दिन मान्छे आउने बाटो रहनु पर्यो, ए भरोसा छैन, भरोसा नतोड्नु क्या। कुरा बुझ्दैछौँ? आमेन। अब त्यसरी स्वर्गदूतले पत्रुसलाई बचाए घाँटी रेटिनबाट, किनभने मण्डलीले उनको निम्ति बडो प्रार्थना गरिरहेको थियो अनि मण्डली परमेश्वरको शरणमा परेको थियो, अनि त्यसले गर्दा पत्रुस बाँचे। मेरा प्रियहरू, स्वर्गदूतले हात थामेनन् भने त हामी ढुङ्गामा ठोकिन्छौँ, हामी मर्छौँ, हामी खतम हुन्छौँ। त्यसैले स्वर्गदूत पनि खटाइराख्नुपर्छ, स्वर्गदूत हामी खटाउनुपर्छ। तपाईँलाई थाहा छ स्वर्गदूतको बारेमा अलिकति मैले अस्ति हेर्दै थिएँ। स्वर्गदूत त बडा अद्भुत हुँदो रहेछन्। येशू मरेपछि चिहानको ढुङ्गा स्वर्गदूतले हटाइदिएको, त्यो शारीरिक स्वर्गदूत शरीरको रूपमा पनि आउन सक्छन्। म जस्तै अहिले शरीरमा छु नि, त्यस्तो पनि हुन सक्छन् स्वर्गदूतले। शारीरिक रूप धारण गरेर आउन सक्छन् स्वर्गदूतले। अब कसरी थाहा भयो त भन्दाखेरि शारीरिक ढुङ्गो हटाइदिए, मान्छे जस्ता देखा परे, अब्रामको घर आएर अब्रामले चाहिँ खाना खुवाएर पठाए, अन्तमा तिनीहरू स्वर्गदूत रहेछ, खाना खाएर गए। लोतको घरमा आएर लोतले पनि तिनीहरूलाई सत्कार गरे मान्छे जस्तै सम्झेर। तपाईँले अन्त हेर्नुभयो भने पत्रुसलाई जेलखानाबाट उठ कि उठ भन्ने स्वर्गदूत रहेछ। अनि अब अरू हेऱ्यौँ भने शद्रक मेशक अबेदनगोलाई शारीरिक आगो, शद्रक मेशक अबेदनगोलाई मार्नको लागि त्यो नबूकदनेसर राजाले आत्मिक आगो बालेको थिएन क्या, त्यो शारीरिक आगो हो। सबैले भन्नुहोस्, शारीरिक रियल आगो, रियल आगो बालेको थियो नि, फालेर क्रिस्चियनहरूलाई मार्ने भनेर। तर उनीहरूले जलाए त जलाएन, किनभने शारीरिक आगोले शारीरिक मान्छेलाई पोलेन। शद्रक मेशक आत्मिक भइसकेका थिएनन्। किन पोलेन भन्दाखेरि त्यहाँ परमेश्वरको उपस्थिति भयो, अनि परमेश्वरले जे पनि अद्भुत गर्न काम गर्न सक्छन्, अनि स्वर्गदूत शरीरको रूपमा पनि आउन सक्छन्। आमेन। त्यस कारणले गर्दा आशा राखिराख्नुहोस् प्रियहरू, कहिल्यै पनि आशा गर्न नछोड्नुहोस् है। एलियाले चाहिँ रोटी खायो, 40 दिन बल पायो, त्यो पनि स्वर्गदूतले ल्याएर आयो आत्मिक रोटी। अब कतिले भन्ला आत्मिक रोटी, शारीरिक रोटी, किनभने पेटमा हाल्नलाई शारीरिक चाहिन्छ नि, आत्मामा हालेको भए पो आत्मिक रोटी है। येशू चाहिँ बगैँचामा हुँदाखेरि के गर्न दिने, स्वर्गदूत आएर ढाडस दिएको छ क्रुसमा जानुभन्दा अगाडि। येशू उपवास बस्दाखेरि शक्ति दिन स्वर्गदूत आएको कुरा छ है। त्यसले गर्दाखेरि अनि स्वर्गदूतहरू शरीरमै देखा परेको पनि हामी बाइबलमा धेरै ठाउँमा पाउँछौँ हामी।
शरीरमै देखा परेको क्या। त्यसले गर्दाखेरि स्वर्गदूत साँच्चै छन्। अनि यहाँ भन्छ 12 पदले, तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन् र तिम्रो नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिन्छ। त्यस कारण यदि उनीहरूले थामेनन् भने ठोकिन्छ, ढुङ्गा खुट्टा ठोकिन्छ, हात ठोकिन्छ, जीवन ठोकिएर मर्छ। 13 पद, तिमीले सिंह र गोगनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। त्यो भनेको शैतानको शक्तिलाई, शैतानका भूतहरूलाई, शैतानका एजेन्टहरूलाई तिमीले कुल्चनेछौ, शैतानका योजनालाई तिमीले कुल्चनेछौ, शैतानलाई तिमीले खुट्टा मुनि पार्नेछौ भन्न खोजेको सबै है। अब शैतानले ल्याएका कुराहरूलाई पनि पैताला मुनि लतार्ने हो। तपाईँ र मैले पैताला मुनि लतार्नेछौँ। आफ्ना खुट्टालाई हेरेर भन्नुहोस्, मैले यी खुट्टाले धेरै कुल्चनु पर्छ। अब शैतानको शक्तिलाई, त्यसका भागीदारहरूलाई सबलाई कुल्चनु पर्छ मैले। अब समस्यालाई लतार्ने मान्छे तपाईँ यो बाइबललाई अलिकति बुझेर कुरा गर्नुहोस् क्या, यसलाई आफ्नो बनाउनुहोस् है, यही हो तपाईँको लागि चाहिने सब थोक। आमेन। 14 पद, परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु र त्यसले मेरो नाउँ ग्रहण गरेको छ, म त्यसको रक्षा गर्नेछु। अब तपाईँले पनि त उहाँलाई प्रेम गर्नु पर्यो नि, एकहोरो रोटी पाक्दैन। परमेश्वरले प्रेम गरेर मात्रै भएन नि, तपाईँले त्यो प्रेमलाई ग्रहण पनि गर्नु पर्यो र उल्टा प्रेम पनि गर्नु पर्यो। कसैले एउटा केटाकेटी लभ पऱ्यो भने I love you भन्यो भने चाहिँ thank you भनेर भन्यो, I love you to भन्यो भने कुरो बुझ्यो है। त्यो भनेर धन्यवाद भन्दैमा त्यो स्वीकारेको होइन क्या। Thank you for loving but I don't love you भन्यो भने त खतम भयो त। के भयो? दुइटै I love you to भन्नुभयो। परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, I love you to त गर्नु पऱ्यो नि उहाँलाई। पहिला उहाँले माया गरेको कारणले क्या यहाँ भन्नुहुन्छ, त्यसले मलाई माया गर्छ अरूलाई होइन, त्यस कारणले म त्यसलाई छुटाउनेछु। ल, अनि त्यो अब परमेश्वरको उपस्थिति खोज्ने, बाइबल खोज्ने, उहाँको चरणमा जाने, त्यसले गर्दाखेरि हामी सुरक्षित छौँ। आमेन। उहाँले रक्षा गर्नुहुन्छ। 15 पद, त्यसले मेरो पुकार गर्छ, म त्यसलाई उत्तर दिनेछु, दुःखका घडीमा म त्यसलाई छोडिदिनेछु भनेको छ। धेरैले छोडिदिन्छ पृथ्वीको मान्छेले है, दुःख आओस् त छोडिदिन्छन्। मैले धेरैजना देखाएको छु, देखेको छु भनेको, देखेको छु भनेको। तर परमेश्वरले भन्नुहुन्छ दुःखको घरमा म त्यससँग हुनेछु, त्यसलाई छुटकारा दिनेछु र त्यसलाई आदर गर्नेछु। सृष्टिकर्ताले आदर गर्ने कुरो भयो। कहिले फलफुल, कहिले के, कहिले के, कहिले के, कहिले के, कहिले के खाएपछि सबै चाहिने चिजहरू खायो भने निरोगी हुने भयो। केही पऱ्यो भने राम्रो चाहिँ हस्पिटलमा जान सक्यो होइन। हरेक कुरा त्यो गरिबीले छिटो मार्छ क्या मान्छे। नेपालमा बढी नबाँच्नुको कारण गरिबीले पनि हो अरे क्या। एउटा हस्पिटल छैन, हैजा लाग्यो भने मरिरहेछ, सुत्केरीहरू मरिरहेछ है, भट्टै मान्छे मर्छन् नेपालमा। किन? उपाय छैन, गरिबीले मार्छ। त्यो भएर गरिबी आशिष होइन, सराप हो। सबैले भन्नुहोस्, गरिब आशिष होइन, सराप हो। अनि लामो आयु तब हुन्छ जब चाहिँ परमेश्वरको उपस्थितिमा हुन्छौँ हामी, परमेश्वरसँग घनिष्ठतामा हुन्छौँ हामी। अनि परमेश्वरको प्रतिज्ञा हो लामो आयु दिएर। कसैले अगमबाणी गरिहाल्यो त छिटो ही मर्दैछस् भन्यो भने खबरदार, त भजन सङ्ग्रह 91 को 16 पदको विरुद्धमा बोल्दैछस्, तँलाई म श्राप निस्कि यहाँबाट भन्नु दुष्ट आत्मा। यो चाहिँ कण्ठ गरेर दिनदिन घोषणा गर्नुपर्छ। तपाईँ जानुभयो म लामो आयु जिउनेछु भन्दैछ, अर्को आएर तिमी त मृत्यु देखेँ भने यीशुको नाममा तिम्रो बोलीलाई रद्द गर्छु भन्नुपर्छ। जो पाए त्यसलाई अगमबानी गर्न नदिनु। फेरि बाइबल अनुसार ओ मैले देख्दैछु भजन 91 को 16 अनुसार तिमी लामो आयु जिएको देख्दैछु भन्यो भने स्याबास एमेन भनेर बिउ भेटिहालेर पठाइदिनु उसको हातमा। किनभने वचन अनुसार हुनुपर्छ, वचनमा मिलेन भएन। तर तपाईँ आफ्नै चालमा हुनुहुन्छ, अब आफ्नै चालमा मर्दै हुनुहुन्छ भने त फर्काउनु त्यो छुट्टै हो फेरि है। आत्मिक मान्छेको कुरा गरेको मैले, यहाँ आत्मिक कुरा गरेको छु मैले। अब एउटा अन्तिम पद पढ्छु म, सक्छु ल, सकिने बेला भयो ल। हिब्रू 13 को 5 र 6, 5 र 6, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्न सक्छौँ परमप्रभु मेरो सहायता सहायक हुनुहुन्छ, म डराउने छैन। मानिसले, कीटाणुले, भूतले मलाई के गर्न सक्छ? फेरि पढौँ त, कसैले त कुरै बुझेनन् जस्तो लाग्छ, कान खोलेर पढ्नुहोस् ल। 6 पद, यसकारण म निर्धक्क भएर भन्न सक्छु प्रभु मेरा सहायता सहायक हुनुहुन्छ, अनि म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ?
कसैले मलाई छुन सक्दैन येशूको नाममा। आमेन। सबैले भन्नुहोस्, मेरो विरुद्धमा यदि भूतहरूले योजना बनाएको छ भने भस्म पार्ने आगो बर्सी त्यो योजनामाथि येशूको नाममा। परमेश्वरको त्यो भस्म पार्ने आगोले दुष्टका योजनाहरू भस्म भइछ येशूको नाममा। आमेन। आउनुहोस् हामी एकचोटि प्रार्थना गरौँ। चिन्ह भएका दाजुभाइहरू, नेपालमा भएका को को कोरोना भाइरसले पीडित छन्, हामी एकछिन सबैजना प्रार्थना गरौँ। ल, सुरुमा मेरो पछि भन्नु अनि पछि सबै आफ्नो शब्दमा भन्नु। ल, मेरो पछि भन्नु। ल, येशूको नाममा ओ कोरोना त मरिजा, तेरो शक्तिलाई निष्क्रिय पार्छु येशूको नाममा। चाइनाका दाजुभाइहरू बाँच्नेछन्, परमेश्वरको कृपा चाइनामाथि छ। अनि संसारमा जति पनि पीडित छन् निको भइजाऊ येशूको नाममा। येशूको नाममा डराउनेहरू नडराऊ। रेखाबा शान्दा राला बाराबा शान्दा। हामी येशूको नाममा कोरोना भाइरसलाई रद्द गर्छौँ, येशूको नाममा अरू भाइरसहरूलाई रद्द गर्छौँ। ए त मारिजा येशूको नाममा, ओ कोरोना मारिजा येशूको नाममा। रबाला खाराबा शान्दे रेबेले खाराबा बाबा शान्दा राला बारा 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 बा शाखाराला बारा बाला खाराबाला बारा बारा बा ओ रे बाला खाराबा शान्दा राला बारा बा शान्दा बा खोलो मोहो रे बाला ए रे बाहा।